सेवा गर्दाखेरि कस्तो महसुस हुन्छ?
एकदम रमाइलो, खुसी पनि लाग्छ, किनभने अब यो भनेको एउटा सेवा गर्ने नै काम हो हामी जुन नर्सिङहरूको लागि चाहिँ, किनभने यहाँ विभिन्न समस्या लिएर आएको हुन्छ हाम्रो यहाँ आइभीएफ सेन्टरमा। अनि त्यतिखेर कतिपय अब डक्टरले ट्रिटमेन्ट गरेर उपचार पाएर पेसेन्टहरू कति खुसी हुन्छ, हामीलाई कति माया गरेर भन्छन्, त्यतिखेर चाहिँ धेरै खुसी लाग्छ। यो पेसामा लागेको जे खुसी लाग्छ भन्नु पर्यो।
त्यो जुन विभिन्न समस्याहरू छन् भन्छन् नि, त्यसमै अब चाहिँ नर्सिङ क्षेत्रलाई पनि अझै विकास गर्नलाई के हुनुपर्छ जस्तो लाग्छ?
नर्सिङ पेसामा लाग्दाखेरि हाम्रो गभर्मेन्टले चाहिँ जुन हाम्रो नर्सिङहरूको चाहिँ जुन स्यालेरीहरू हुन्छ एकदम कम बेसिसमा राखेको पनि छ। जति दुःख गर्यो, जति रात दिन गरेर दुःख गर्छ नि नर्सहरूले, त्यो सरहको पारिश्रमिक चाहिँ गभर्मेन्टले हाम्रो नर्सिङ सेवामा दिनुभएको छैन। त्यो चाहिँ त्यसमा चाहिँ अब पेसागत हेर्दाखेरि चाहिँ खुसी लाग्छ, तर पारिश्रमिक हेर्ने हो भने चाहिँ खासै धेरै राम्रो चाहिँ छैन।
मेरो नाम चाहिँ वर्षा भण्डारी हो होइन। म चाहिँ कोटेश्वरमा बस्छु, नरेफाट।
तपाईँ हस्पिटलमा हुनुहुन्छ यहाँ होइन?
हजुर।
नर्स हुँदाखेरि आफूलाई कस्तो लागेको छ?
एकदम राम्रो फिल भएको छ होइन। अब यहाँनिर डक्टरहरूले चाहिँ हामीलाई धेरै कुरा सिकाइरहनु भएको छ होइन। अब थुप्रै थुप्रै वार्डहरूमा हाम्रो पोस्टिङ भइरह, हामी चाहिँ बिएससी नर्सिङ फर्स्ट इयरको स्टुडेन्ट हो म। अनि त्यसपछि अब यता ओपिडीमा हुँदाखेरि छुट्टै कुरा सिक्यौँ होइन, सिरिन्ज कसरी लाउने होइन, कसरी भाइलबाट ड्र गर्ने होइन। अब डक्टरहरूले हामीसँग गर्ने जुन व्यवहार हुन्छ नि, एकदम राम्रो कुराहरू सिकाइरहेको छ होइन। एकदम डिसिप्लिन भएर गऱ्यो भने राम्रो कुरा सिक्न पाइरहेछौँ क्या हामीले यहाँनिर।
यो सिक्ने क्रममा बिरामीहरूसँग भेट पनि भयो होला होइन, कस्तो फिल भयो त्यति बेला?
हजुर भयो। ए नयाँ नयाँ कुराहरू थाहा पाइरहेका छौँ होइन। अब डिजिजहरू पहिला त थाहा थिएन नि त हामीलाई त्यस्तो केही कुरा पनि। अब यहाँ आएपछि नयाँ नयाँ रोगको बारेमा थाहा पाइयो होइन, नयाँ नयाँ रोगको बारेमा जानकारी भयो, कसरी यसलाई उपचार गर्नुपर्छ त्यो कुरा चाहिँ थाहा पाइरहेछौँ हामीले यहाँनिर।
जस तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ? तपाईँ त नर्स नै भइसक्नुभयो नि होइन, कस्तो भइरहेछ?
हजुर, एकदम राम्रो फिल भएको छ अहिले आएर चाहिँ।
राम्रो भने कस्तो?
अब हुन्छ नि, पहिला चाहिँ नर्सिङ पढ्ने भन्ने थिएन है मेरो। अहिले आएर चाहिँ बाबाले +2 पछि एक्कासी नर्सिङ भनेर भनिसकेको छ। अनि यो यस्तो होला भन्ने चाहिँ थिएन क्या, हस्पिटलमा आएर पनि यस्तो व्यवहार, डर थियो एकदम मनमा होइन, के होला कसो होला भन्ने चाहिँ थिएन। यहाँ आएर चाहिँ राम्रो फिल भएको छ।
बिरामीको सेवामा लाग्दा एकदम आफूलाई
हजुर, एकदम गर्व फिल भएको छ।
नमस्कार, मेरो नाम चाहिँ रविना खातुन। म चाहिँ एचएस सेकेन्ड इयरको स्टुडेन्ट हो। मलाई खास भन्यो भने एचए पढेर आफूलाई एकदम गौरव फिल हुन्छ, किनकि अहिले हाम्रो नेपालमा चाहिँ रोगहरूबाट ग्रस्त मानिसहरू छन्, उनीहरूको सेवा गर्न पाउँछु भनेर आफूलाई नै भित्रैदेखि खुसी लाग्छ।
नमस्ते, म अनिसा बरैली। म चाहिँ एकदम बिरामीसँग भेट्दा एकदम राम्रो लाग्छ। आफूले सक्नेसम्म हेल्प गर्नलाई एकदम भित्रैबाट हुन्छ नि गर्व लागिरहेको छ, किनकि हामी जस्तो अब नेपालीले होइन एकदम मान्छेलाई गाह्रो भइरहेको बेलामा होइन हेल्प गर्न पाउँदाखेरिमा उहाँहरूको ज्यान बचाउन सक्छौँ नि त। हामीले गर्दा अरूलाई यस्तो ज्यान बच्छ भने एकदम राम्रो लागिरहेको छ।